राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ? आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले मध्ये बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनमा कारवाहीको कुरा गर्नुभयो र यी कुराहरू अनुशासनमा कारवाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई धेरै जानकारी गराउनु परेन, त्यसमा मैले छ तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना गर्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरामा भनिदिन्छु, मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन।
अब वारपारको लडाइँ हो।
तर भित्र एउटा स्थितिमा परिस्थिति आइसक्यो, अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो। तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र म भन्दैछु, र मैले भन्दैछु त्यसमा उहाँहरूलाई, तपाईँहरूलाई यो सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ। त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ। एउटा निहित राजनीतिक फोहोरी खेलको आधारमा आफूले गरेको कामको अक्षमताको आधारलाई गर्नको लागि म माथि थुपारियो। र धेरैजनाले भन्नुभएको छ कि महामन्त्रीको दोष हो अन्तिम पार्टीले भन्दा मैले भनेको छु जो यो आजसम्म पार्टीको स्थिति यहाँसम्म जुन आएको छ, मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ।
यो कुन विषय प्रश्न
मैले त्यो मेरो प्रस्तावनामा जुन भनेको छु त्यसमा भनेको छु यो पार्टीमा म मेरो बराबर तयार छु, मैले भनेको छु।
आफ्नो भएको
मैले आफ्नो भएको जिम्मेवारी लिन्छु। र तपाईँहरूलाई मैले अन्तिममा आज मुकुल ढकाल सही छ या गलत छ भन्ने कुराहरूको व्याख्या विश्लेषण आफ्नो ढङ्गले होला, तर मुकुल ढकाल सही छ या गलत छ भन्नेको मूल जवाफ कसले दिन सक्छ भन्दाखेरि, किनभने धेरै महामन्त्रीको रूपमा अगाडि बढाइरहेको त्यही हो। मेरो कार्यशैलीको कुराहरू आयो, मेरो बचपनाको कुराहरू आयो, धेरै कुराहरू आयो, तर उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै आफूले आफूलाई प्रेजेन्ट गर्थेँ। त्यसै अनुसार उहाँले भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भने पनि कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर, तर गृह बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त जिम्मेवारपूर्ण छ। र एउटा कुरा सबैजनालाई म भन्छु, कसले भन्न सक्छ भन्दाखेरि नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँसँग काम गरेका मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि एक दिनको पहिले आइजीलाई थुपार्नु भएको छ, डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ, सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कतिपय कुराहरू चलाउनुहुन्छ। आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
बैठक चाहिँ पार्टी चाहिँ छोड्नुहुन्छ अथवा रवि लामिछानेले गर्यो हेरेसमेन्टको कुरो गर्दा।
र आज अन्याय कहिले होइन, म तपाईँहरूलाई भन्छु एउटा कुरा, जलेश्वर बैठकको कुरा आयो, जलेश्वर बैठकमा विधि विधान पद्धति।